अब यस्तो पहिला त खुट्टाले लेख्नु नसकेर ममाले फर्स्टमा मेरो हातहरू बाँधेर खुट्टाहरूले लेखाउनुहुन्थ्यो होइन।
ओके।
फर्स्टमा चाहिँ कपीमा, त्यसको बाद चाहिँ माटोमा, फिल्ममा चाहिँ माटोमा लेख्नु परेको।
माटोमा। अँ,
अनि कपीमा त्यो सिक्दा चाहिँ एक महिनाहरू जस्तो अब त्यो सिक्नुमा लाग्यो मलाई। त्यति बेला चाहिँ अब उनीहरूको, अब मेरो र उनीहरूको जुन चाहिँ एक्टमा थियो, अनि त्यति बेला उनीहरूको चाहिँ खासमा ममा बाबाहरू हुनुहुन्थ्यो होइन, आमा बाबाहरू।
अँ,
अनि त्यति बेला उहाँहरूले त अब मलाई अब अलिक नफरत गर्ने होइन, खुट्टा अब कुट्दै रहने होइन। अब मलाई त्यस्तो गर्दा चाहिँ हजुर क्यारेक्टरभित्र I guess एक साल बाद म त्यहाँ गएको थिएँ होइन।
क्यारेक्टरभित्र।
उयो अब भर्खर भर्खर त्यो खतम भएको छ। म भन्न चाहन्छु कि अब उहाँहरू नि अब आफ्नो फ्री टाइम निकालेर हाम्रो मुभी हेर्नु आउनुहोस् होला। यो सबै एजेसको लागि होइन, बच्चा बुढो अब यस्तो एडल्ट सबैको लागि होइन, सबै इन्सपायर पनि हुन्छ सबैहरू होइन। अनि उहाँहरू सबैजना सिनेमा हलहरूमा गएर हाम्रो मुभी हेरिदिनुहोस्।
नमस्ते, मिलाप क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण नमस्कार गर्छु म गीता अधिकारी। हजुर, आज हामीसँग एकजना क्युट एन्ड ट्यालेन्ट हुनुहुन्छ, कलाकार हुनुहुन्छ अवस्था थापा। जीवन काँडाकी फुलमा एकदम बुलन्द अभिनय गर्नुभएको छ। म उहाँलाई स्वागत गर्छु। अवस्था, स्वागत छ।
Thank you.
कहिले आउनुभयो नेपाल?
हिजो आएको थिएँ म।
के को लागि?
जीवन काँडाकी फुलको प्रमोसनको लागि आएको थिएँ।
प्रमोसनको लागि आउनुभएको।
हजुर।
जीवन काँडाकी फुल कहिले लाग्दैछ? तपाईँको कस्तो छ रोल?
म जीवन काँडाकी फुल 22 कार्तिक 22मा लाग्छ अल नेपालमा।
हजुर, कार्तिक 22।
अनि म चाहिँ झमक घिमिरेजीको सानोको रोल गर्दैछु।
यस। अनि सुटिङ गर्दाखेरि कतिको गाह्रो भयो?
अब हाम्रो सुटिङ गर्दाखेरि चाहिँ अब स्ट्रगल चाहिँ धेरै भयो मेरो होइन। अनि अब यस्तो पहिला त खुट्टाले लेख्नु नसकेर ममाले फर्स्टमा मेरो हातहरू बाँधेर खुट्टाहरूले लेखाउनुहुन्थ्यो होइन। अनि 5-6 मन्थको उयो मेहनतले चाहिँ त्यसको बाद चाहिँ अब मैले चाहिँ त्यसको बाद चाहिँ मुभी गरेँ। अनि अहिले हाम्रो मुभी सफल हुन आँटेको छ।
अनि 5-6 मन्थसम्म चाहिँ ममले हात बाँधिदिनु भयो अनि खुट्टाले लेख्ने प्र्याक्टिस भयो। त्यो बेला चाहिँ कतिको गाह्रो भयो तपाईँलाई? त्यस्तो 6 मन्थसम्म हातले नलेखी झमक कुमारीको लागि जुन प्र्याक्टिस गर्नुभयो बच्चा बेलाको लागि कतिको गाह्रो भयो? रुनु पनि भयो?
नै, रुनु चाहिँ अब म ममाले मलाई पहिलादेखि जति पनि कुट्नुहुन्थ्यो होइन, म रुन्थिनँ होइन, एउटा आँसु पनि निक्लिन्थेन ममाले कुट्दा होइन।
ओहो।
त्यही भएर अब म त्यस्तो उयो चाहिँ भएन। तर अब पुरा दुख्ने होइन, यस्तो गरेर बस्नुपर्ने, लेख्नुपर्ने, अब त्यसमा मेहनत चाहिँ पुरा गर्नु परेको थियो।
हो। अनि जस्तो त्यो लेख्ने चाहिँ जस्तो 6 महिनाको उसमा तपाईँले खुट्टाले कम्प्लिट लेख्ने चाहिँ कति टाइम लाग्यो तपाईँलाई?
हजुर। पहिला मलाई क लेख्नुमा अब अलिक त्यो क सिकेपछि अलिक इजी भयो अरूहरू लेख्नुमा होइन। फर्स्टमा क सिकेँ, त्यहाँदेखि बाबा मलाई कापी कलम चाहियो भने एउटा फुल सेन्टेन्स अब त्यो गर्नु खुट्टाले गर्नुमा होइन, कपीमा।
माटोमा? ए, कपीमा। ओके।
फर्स्टमा चाहिँ कपीमा, त्यसको बाद चाहिँ माटोमा, फिल्ममा चाहिँ माटोमा लेख्नु परेको।
माटोमा।
अनि कपीमा त्यो सिक्दा चाहिँ एक महिनाहरू जस्तो अब त्यो सिक्नुमा लाग्यो। अनि खुट्टाले खानेहरू सिक्नु पर्ने थियो, खुट्टालाई अब खुट्टामा ब्रसहरू हालेर खुट्टाले ब्रस गर्नुहरू गर्नुपर्ने होइन। त्यो सबै सिक्नुमा अब चाहिँ मलाई चाहिँ धेरै स्ट्रगल लागेको थियो।
अनि जस्तो खुट्टाले अब लेख्ने त तपाईँले सिक्नुभयो, अनि खुट्टाले खाने अनि ब्रस गर्दा त्यो बेला चाहिँ कतिको गाह्रो भयो?
जति मलाई खुट्टाले लेख्नुमा गाह्रो भएको थियो होइन, अब त्यही सेम गाह्रो पर्यो। तर अब ब्रस गर्नुमा चाहिँ अलिक सजिलो पऱ्यो, किनकि त्यो अब पेन उठाउन, पेन र पेन्सिलहरू उठाउँदा अब त्यो बानी भयो होइन, यसरी पक्रिने, त्यही ब्रसहरू गर्दा यस्तो सजिलो भयो होइन सिक्दा। त्यही भएर त्यसमा अलिक हेल्प भयो मलाई त्यो लेखेकोले गर्दा।
अनि जस्तो पहिलोपल्ट अब क्यामेरामा जब जीवन काँडाकी फुलको लागि जानुभयो नि होइन, क्यामेरा फेस गर्नुभयो, त्यो बेला चाहिँ कस्तो फिल भयो तपाईँलाई?
मलाई त्यति बेला अब त्यस्तो नर्भस फिल भएन, किनकि म त्योभन्दा अगाडि बागवानी सिजन 3 गरेको थिएँ। त्यति बेला हाम्रो हजुर डान्स कम्पिटिसन दार्जिलिङमा, त्यो दार्जिलिङमा भएको थियो होइन।
डान्स कम्पिटिसन कहाँ थियो यो?
अनि त्यो डल्लै स्टेट लेभलको लागि थियो। अनि त्यति बेला म सेकेन्ड रनर अप भएको थिएँ त्यसको। अनि त्यसको बाद अब त्यो क्यामेरा फेस गर्दाखेरि चाहिँ जहिले मैले सुट गरेँ त्यति बेला मलाई त्यति नर्भस फिल चाहिँ भएन।
सो अब जीवन काँडाकी फुलमा त धेरैजनासँग काम गर्नुभयो नि होइन, आर्टिस्टहरूसँग, सबभन्दा रमाइलो चाहिँ कोसँग काम गर्दा भयो?
हजुर। अब मलाई त्यति उयो त्यति बेला मलाई त्यति उयो झुलमिलहरू भएन होइन, किनकि हजुर, किनकि हजुर मलाई त्यति बेला चाहिँ अब उनीहरूको अब मेरो र उनीहरूको जुन चाहिँ एक्टमा थियो, अनि त्यति बेला उनीहरूको चाहिँ खासमा मम्मा बाबाहरू हुनुहुन्थ्यो होइन, आमा बाबाहरू।
क्लोज हुनुहुन्न थियो आर्टिस्टहरूसँग, अरूसँग, दिदीहरू दाईहरूसँग?
अनि त्यति बेला उहाँहरूले त अब मलाई अब यसले नफरत गर्ने होइन, खुट्टा अब कुट्दै रहने होइन, अब मलाई त्यस्तो गर्दा चाहिँ हजुर क्यारेक्टरभित्र।
क्यारेक्टरभित्र।
अनि मलाई अब जहिले त्यो सुट भइसकेको हुन्थ्यो त्यसको बाद पनि मलाई लाग्थ्यो अगर उहाँ यस्तै रियल लाइफमा हुनुहुन्छ भने भनेर डरै राख्दै गर्दै बात मार्थेँ होइन। अनि त्यसको बाद फेरि 1-2 महिना बाद चाहिँ अब मजाले झोलमेल भयो होइन, त्यहाँदेखि चाहिँ सबैसँग नर्मल भएँ।
अनि अवस्थालाई मनपर्ने आर्टिस्ट चाहिँ को हो नि?
मलाई त सबै मन पर्नुहुन्छ।
सबै मनपर्छ।
हजुर।
अनि मुभी पनि हेर्नुहुन्छ तपाईँ?
कस्तो मुभी मतलब?
जस्तो भने तपाईँलाई मनपर्ने चाहिँ कस्तो हो? अब नेपाली मुभीहरू त हेर्नु भएको छैन होला है?
मैले नेपाली मुभी दुईवटा मात्रै हेरेको छु अहिलेसम्म होइन।
कुन कुन हेर्नुभएको छ, नाम थाहा छ?
त्यो हजुर एउटा चाहिँ त्यो आपा भन्ने छ होइन, अनि एउटा यहाँ उयो भएको थियो नि, नेपालमै भएको थियो नि उयो त्यो भूकम्पहरू आउने एउटा मुभी भएको थियो नि, नानीले गरेको थियो दुईवटा, एउटा त्यही मुभी हेरेको थिएँ होला, I don't know त्यो कि त्यो कुनै के गानाहरू छ त्यसमा, अनि मैले त्यसमा चाहिँ गरेँ, त्यो दुईवटा मुभी मात्रै हेरेको छु।
ए, उताकै कलाकार हुनुहुन्थ्यो हो? अब अहिले त तपाईँ फिल्ममा फर्स्ट मुभी तपाईँको होइन, पछि जस्तो फ्युचरमा पनि अब मुभीहरूमा गर्नुहुन्छ तपाईँ, इन्ट्रेस्ट छ?
हजुर। मलाई अहिले त्यो फ्युचरको बारेमा मैले अहिले सोचेको छुइनँ।
मम्मी बाबाले के भन्नुहुन्छ?
मम्मा बाबाहरूले त भन्नुहुन्छ तिमीलाई जसमा इन्ट्रेस्ट लाग्छ, तिमीलाई डान्समा इन्ट्रेस्ट लाग्छ, पढाइमा लाग्छ कि अब त्यो यस्तो स्पोर्ट्सहरूमा लाग्छ, एक्टरमा लाग्छ, एक्ट्रेसहरूमा लाग्छ, जे गर्नु मन छ तिमी गर होइन, हामी तिमीलाई फुल सपोर्ट दिन्छौँ भन्नुहुन्छ होइन। तर म आफै कन्फ्युज हुन्छु कि म केसमा गर्नु भनेर, किनकि म अहिले पढाइमा पनि राम्रो छु होइन, तर अहिले म 6 महिनाको मेरो पढाइमा ग्याप भयो त डान्सले गर्दा।
हो। किन ग्याप भयो?
सुपर डान्सर च्याप्टर 3को टप 8मा गएको थिएन म होइन, अनि त्यसकोमा चाहिँ 6 महिनाको ग्याप भएको थियो, त्यही भएर अब मैले त्यति माथि ग्रेड चाहिँ स्कोर गर्नु पाइनँ, तर मेरो 80 अबभ आयो होइन।
हजुर।
90 अबभ पाउँथेँ हमेसा, तर योपालि चाहिँ 80 अबभ पाएँ होइन।
हो।
अनि अब त्योहरू गर्दै मम्माले भन्नुहुन्छ तिमी पढाइमा पनि राम्रो छौ, डान्समा पनि राम्रो छौ, एक्ट्रेसमा राम्रो छौ, जे गर्नु मन छ गर भन्नुहुन्छ।
वाउ। जस्तो सुपर डान्समा जानुभयो होइन, त्यहाँको अलिकति थोरै एक्सपिरियन्स सेयर गरिदिनुहोस् न हामीलाई।
हजुर। अब मैले त्यो जहिले सुपर डान्सर गरेँ त्यति बेला चाहिँ म अब यो मैले सुट गरिसकेर I guess 1 साल बाद म त्यहाँ गएको थिएँ होइन। उयो अब भर्खर भर्खर त्यो खतम भएको छ, त्यो मैले त्यो गरिसक्दा चाहिँ अनि अब मलाई अहिले आजकल चाहिँ फुल कन्फिडेन्स आएको छ कि होइन, मैले अब त्यति क्यामेराहरू फेस गरेर चाहिँ आजकल मलाई कन्फिडेन्ट भएको छ कि ए अब चाहिँ म फेस गर्न सक्ने रहेछु जस्तो।
जस्तो सुकै उसमा नि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो बाहेक तपाईँको इन्ट्रेस्ट चाहिँ अरू के के हो?
डान्सिङ बाहेक अब डान्स सिङ्गिङहरूको बाहेक पनि मलाई सिङ्गिङ त मलाई त्यति उयो छैन होइन, तर म गानाहरू चाहिँ पुरा सुन्नु मनपर्छ।
हजुर। कस्तो खालको गाना सुन्नु मनपर्छ?
म यस्तो हिन्दी नेपालीहरू सुन्दिनँ कि, म खास म कस्तो गाना म इङ्ग्लिस र कोरियन गानाहरू मात्रै सुन्छु, अरू गानाहरूमा मलाई कुनै कस्तो लाग्छ।
नेपाली गाना मन पर्दैन?
नेपाली गाना अब नेपाली र हिन्दीको टोनै अर्कै खालके लाग्छ कि, अनि इङ्ग्लिस र कोरियनहरूको टोन अर्कै लाग्छ, अनि मलाई त्यस्तो टोनहरू मनपर्छ नि त उनीहरूको जस्तै खालके कि, त्यही भएर म अब इन्ट्रेस्ट चाहिँ त्यसमा दिन्छु, तर म सबै गानाहरू सुन्छु अनि सबै फर्महरू पनि गर्छु।
जस्तो अब तपाईँ जब इन्डियाबाट डान्स सुपर डान्सबाट आउनुभयो होइन, अनि फिल्म खेलेर जानुभयो नि, अनि तपाईँको स्कुलमा चाहिँ तपाईँको साथीहरूले अनि टिचरहरूले कस्तो रेस्पोन्स गर्नुभयो?
हजुर। हजुर। अब हाम्रो म्यामहरू त अब उतातिर प्रायः कम्ती म्यामहरू सरहरू मात्रै नेपालीहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू पनि होइन। अनि हाम्रो यता उयसमा त डल्लै सिलगढीहरूमा त बङ्गालीहरू बेसी हुन्छ, बङ्गाली मारवाडीहरू। अनि हाम्रो म्यामहरूले भन्नुहुन्छ कि अब उहाँहरूले त बुझ्नु सक्नुहुन्न नेपाली होइन। अनि र पनि उहाँहरूले भन्नुहुन्छ कि हाम्रो स्टुडेन्टले गरेको होइन, हामीलाई अलिक गर्व महसुस हुन्छ, हामी बुझ्यौँ नबुझ्यौँ पनि हेर्नु जान्छु नि अनि ल भन्नुहुन्छ होइन। म्यामहरूले सपोर्टहरू गर्नुहुन्छ, फ्रेन्ड्सहरूले पनि यस्तै भनिबस्छ। अनि जहिले म कहीँ गएको हुन्छु होइन, डान्स प्रोग्राम, अस्ति म यता उयो काठमाडौँ आउँदाखेरि मेरो फ्रेन्डले मेरो कपी माग्यो होइन, कति सबै सब्जेक्टको कपीहरू माग्यो। म त ल अब के गर्छ भनेर सोचेँ होइन। त्यहाँदेखि अस्ति म जहिले त्योबाट रिटर्न भएँ, अब मेरो फ्रेन्ड्सहरू पुरा हेल्पफुल छ, उनीहरूले डल्लै मेरो इन्कम्प्लिट वर्कहरू कम्प्लिट गरिदिएर राखिदियो होइन। अनि म जहिले वापस गएँ अनि म त ला मेरो कपी हरायो होला, नयाँ डल्लै नयाँ बनाउनुहुन्छ भनेर ढुकढुक भयो कि। त्यसको बाद उहाँहरूले गएर त हामीले त्यो डल्लै इन्कम्प्लिट वर्कहरू कम्प्लिट, कस्तो खुसी भएको थियो त्यति बेला त।
वाउ, है, कस्तो गुड हुनुहुँदो रहेछ है तपाईँको फ्रेन्ड्सहरू, हेल्पफुल।
हजुर। हजुर। हजुर, हेल्पफुल पुरा हुनुहुन्छ उहाँहरू।
अब जीवन काँडाकी फुल लाग्न रहेछ यो 22 गते होइन, तपाईँको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म भन्न चाहन्छु कि अब उहाँहरू नि अब आफ्नो फ्री टाइम निकालेर हाम्रो मुभी हेर्नु आउनुहोस् होला। यो सबै एजेसको लागि होइन, बच्चा बुढो अब यस्तो एडल्ट सबैको लागि होइन, सबै इन्सपायर पनि हुन्छ सबैहरू होइन। अनि उहाँहरू सबैजना सिनेमा हलहरूमा गएर हाम्रो मुभी हेरिदिनुहोस्।
Thank you अवस्था, Happy Tihar.
Thank you. Tihar same to you.
हजुर, आजको बसाइबाट मैले बिदा लिने बेला भइसकेको छ। अर्को समय हामी यसै गरी आउनेछौँ, त्यतिन्जेलसम्मलाई बिदा दिँदा हस्त नमस्कार।